अब ड्याडी बितेपछि त अब कुन ठाउँमा जानुभयो, फर्केर पनि आउनुहुन्न नि त। सबैलाई भनिँदो रहेछ बी स्ट्रङ भनेर, हुन सकिँदैन रहेछ तर आफूलाई पनि।
पितृले तपाईँको पीडा सुन्नुभएको?
हजुर, हामीले जीवनमा यो कुरो ठुलो हो, यो कुरो ठुलो हो भन्छौँ, तर संसारमा मैले भोगिरहेको राजनीति जीवन या अरू कुनै जीवन, सामान्य जीवनदेखि लिएर यो राज्यको नीति बनाउने ठाउँ, सबै कुरामा पैसा नै ठुलो कुरो रहेछ।
पैसा चाहियो।
हजुर, यसरी गर्ने चाहिँ पहिलो नै रहेछ।
तपाईँ पहिलो महिला होला होइन? अब काजक्रिया भइराखेका होलान्, बर्खी नै बार्ने, अहिले त छोराले नै बर्खी बार्न छोडिसकेका अवस्था छ, सबै कुरा फुकाउ।
हजुर, भर्खी नै बारेर 13 दिनमै सक्ने पनि गरे।
45 दिनसम्म तपाईँ जो सेतो कपडामा बस्नुभयो नि, त्यो बेला चाहिँ समाजको प्रतिक्रिया कस्तो थियो?
सेतो कपडामै थिएँ। हजुर, समाजको प्रतिक्रिया यत्र काकाको छोराहरू हुँदाहुँदै आफै बसी आफैले केस मुण्डन गरी आफैले दागबत्ती दिई, अरू आफन्त छँदै थियो नि, छोरीले किन गर्नु, छोरीले गरेको त केही चल्दै चल्दैन नि भनेर भन्नुभयो।
नमस्कार, म ठाकुर बेलबासे, गिद्धे प्रेस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा एउटी छोरीले आफ्ना पितालाई दागबत्ती दिएर अन्तिम दाह संस्कार गर्दै 13 दिनको काजक्रिया गरी 45 दिनसम्म बर्खी बार्दाको अनुभव माथि कुराकानी गर्दैछौँ। हामीसँग त्यस्तो साहसी चेली जसले पिताजीलाई अन्तिम संस्कार गर्दै विदा गर्नुभयो र 45 दिनसम्म बर्खी बार्नुभयो, उहाँ प्रदेश सांसद मीना श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ प्रदेश सांसद मीना श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद, हार्दिक नमन।
हजुर हजुर। अब यहाँले आफ्ना पिताजी बिरामी हुँदादेखि अस्पतालमा लाने, उपचार गर्ने काम गर्दा गर्दै पिताजीलाई गुमाउनु पर्यो र पिताजीलाई दागबत्ती दिएर अन्तिम संस्कार गरेर 13 दिनको काजक्रिया पनि सम्पन्न गरिकन 45 दिनसम्मको बर्खी पनि बार्नुभयो। सामान्यतया हिन्दू संस्कारमा छोरीले यी सबै कुरा गर्दैनन्, गर्नु हुँदैन भन्ने मान्यता छ। यो मान्यताका विरुद्धमा तपाईँले पिताजीमाथि यो श्रद्धाभाव राखेर काम गर्नुभयो। तपाईँको अनुभव अलिकति त्यो काम गर्दाको अनुभव सुनौ न।
अब मेरो पिताजीको चाहिँ, मेरो ड्याडीको चाहिँ छोरा थिएनन्। छोरा नभएको कारणले अब प्रत्यक्ष देखिँदा चाहिँ म आफै सन्तान भएको नाताले चाहिँ मैले आफ्नो कर्तव्य निर्वाह गरेको। छोरा र छोरी बिचको विभेद चाहिँ हामीले भत्काउने, छोरा र छोरी समान हुन् भनेर चाहिँ स्टेजमा भन्छौँ, अनि आर्टिकल लेख्छौँ, समानताको कुरा गर्छौँ, समानताको निम्ति संविधान निर्माण गर्छौँ, बनाउँछौँ, तर त्यसलाई हामीले प्रत्यक्ष जीवनमा उतारेका चाहिँ हुँदैनौँ, उतारिँदैन, उतार्न चाहँदैनौँ। पितृसत्तात्मक संरचनाले हामीले यसरी जेलेको छ कि छोरीले यो गर्न हुँदैन, छोराले यो गर्नुपर्छ, छोरीले त्यहाँसम्म पुग्नु हुँदैन, छोराले त्यहाँसम्मको सीमा नाग्नुपर्छ भनेर हामी आफै घरभित्रै परिवारभित्रै त्यसरी रुमल्लेका छौँ। यी कुरालाई मैले चाहिँ अब अहिले देख्दाखेरि महिलाले छोरीले गरिन् भन्ने जस्तो देखियो, तर मैले एउटा सन्तानको रूपमा जो कोही हो सन्तानले आफ्नो मातापिता गुमाउँदा गर्नुपर्ने, मातापिता बिरामी हुँदा गर्नुपर्ने त्यो कर्तव्य एउटा सन्तानले निर्वाह गर्नुपर्ने भन्छु मेरो भाषामा।
एउटा छोराले गर्नुपर्ने
तर हाम्रो पितृसत्तात्मक समाजले देख्दाखेरि एउटाले छोराले गर्ने कर्तव्य निर्वाह गरौँ भनिन्छ, मैले सन्तानले गर्ने कर्तव्य निर्वाह गरेँ।
पिताजीसँग यसका बारे केही पहिले केही कुरा पनि हुन्थे?
हजुर, हुँदैन थियो। कस्तो चाहिँ भन्नुहुन्थ्यो भने ड्याडीले, म अब मलाई गाह्रो भइरहेछ, म बित्छु, मम्मीलाई राम्रो गरिदिनु। ड्याडीको एउटै इच्छा थियो। ड्याडीको अन्तर इच्छा चाहिँ मम्मीलाई राम्रो गरिदियोस्, मिना छँदैछ नि, मिनाले गर्छ भनेर मम्मीलाई नै बारम्बार भनिराख्नुहुन्थ्यो। ड्याडीको इच्छा त अब अहिले घर बनाउँदैछु, अपुरो छ, बनाइरहेको छु, त्यो घरमा उहाँहरू मम्मी ड्याडी दुईजनै खुसी भएर बस्न चाहनुहुन्थ्यो। अब मिना चाहिँ अब मलाई सन्तानकै रूपमा हेर्नुहुन्थ्यो मम्मी ड्याडीले, छोरा होइन छोरी होइन, सन्तानको रूपमा।
भनेको अब तिमीले नै मेरो काजक्रिया गर्नु, यस्तो यस्तो कुराहरू पनि
कुरा त हुन्थ्यो त्यो सामान्य, तर यसरी डिटेल यति धेरै गाह्रो हुन्छ, यो खालको आउँछ स्थिति भन्ने त लागेन, तर मैले नै गर्छु भन्ने चाहिँ
के रहेछ, समाज कस्तो रहेछ, तपाईँले के भोग्नुभयो?
यस्तो भयो, ड्याडी लगभग 3 वर्ष 3.5 वर्षदेखि ब्रेन स्ट्रोकको समस्यामा हुनुहुन्थ्यो। त्यो रोगले चाहिँ ड्याडीलाई धेरै पिरलियो। अनि 3.5 वर्षदेखि मैले महिनामा 2 चोटि, कहिले 1 महिनामा, कहिले 2 महिनामा, अब मन्थली दबाई त खानै पर्थ्यो, तर हस्पिटल लैजाने गर्ने, उहाँको लागि जे जे गर्नु पर्थ्यो त्यो गरि नै रहेको थिएँ। अनि लगभग 19-21 दिन हामी आइसियुमा बस्यौँ। 21 दिनपछि वार्डमा सार्यौँ। त्यो वार्डमा सार्दासम्म चाहिँ ड्याडी अलिअलि बोली त बुझिँदैन थियो, तर हामी बुझ्थ्यौँ। अनि त्यो अवस्थासम्म त धेरै खालका समस्याहरू भोगेँ मैले। अब पहिलो कुरो त आर्थिक समस्यै भइहाल्यो। अनि एउटा सन्तानले गर्नुपर्ने जुन राति नसुती नसुती मलाई थाहै हुन्न थियो, उज्यालो भयो कि म दिउँसो छु थाहा नै हुँदैन थियो, भोक लागेको पनि थाहा पाउँदैन थिएँ, पानी मात्रै खाइरहन्थेँ। पानी चाहिँ एकदम म अहिले पनि पानी बढी खान्छु, पिउँछु। अनि पानी पिइरहेको थिएँ। अनि अरूले मलाई कराउनुहुन्थ्यो, नानी तपाईँ खानुपर्छ, तपाईँ नखाइकन यसरी गरिराख्नु भएको छ भनेर। अब समस्या, समाजको प्रतिक्रिया त्यो बेला एकदमै साहसी छोरी, यति चाहिँ छोराले पनि गर्दैन थियो भनेर तुलनात्मक रूपमा ती हस्पिटलमै म रातभरि पनि बसिराख्दाखेरि भन्नुहुन्थ्यो। ड्याडीलाई घरि त्यो टाउको त्यो एक्सरे गर्न कुदाउन पर्थ्यो, एमआरआई गर्न कुदाउनु पर्थ्यो, घरि के गर्न कुदाउनु पर्थ्यो। अब मैले अरूलाई बोलाउनु भन्दा त मेरो ड्याडीलाई यस्तो भएको छ आइदिनु न भनेर स्वेच्छाले आइदिने आफ्नो कुरा छ, नआइदिँदा त म आफै कुद्थेँ नि त। ड्याडीलाई यसरी व्हिलचेयरमा त्यो स्ट्रेचरमा कुदाउँदा पनि आफै कुद्थेँ, जतिखेरै आफै हुन्थेँ। त्यो खालको राम्रै प्रतिक्रियाहरू, साहसी छोरी, यस्तो रूप चाहिँ छोरीको यो रूप चाहिँ हामीले देखेको थिएनौँ भन्ने पाएँ।
जब बुवालाई अन्तिम संस्कार गर्नुभयो र काजक्रिया पनि आफै गर्नुभयो, त्यो बेलाको घटना कस्तो भयो, त्यो बेलाको समय कस्तो रह्यो?
हजुर हजुर। ड्याडी जुन दिन अन्तिम दिन रहेछ उहाँको, त्यो दिन उहाँलाई ड्याडीलाई 2 बजीदेखि साह्रै भयो, डिस्चार्ज गरेर घर ल्याएको 2 दिन मात्रै भएको थियो। त्यही दिन चाहिँ मेरो संसदमा मैले विश्वासको मत राख्नको लागि मेरो प्रदेश सरकारको मुख्यमन्त्रीको विश्वासको मतको लागि मैले संसद जान पर्थ्यो। ड्याडीको त्यो अवस्था देखिदेखि म गएँ, जानै पर्ने थियो, त्यो व्हिप जारी हुन्छ, नगएमा कारवाही हुन्छ। म गएँ, तर बिचबिचमा घरि हस्पिटलमा फोन गरिरहेको छु, आइसियुमा राख्नुपर्छ कि भनेर, घरि मम्मीलाई फोन गरिरहेको छु, घरमा झन् साह्रै हुनुहुँदैछ भनेको थाहा पाइसकेपछि त्यो विश्वासको मतको प्रक्रिया सकेपछि म घर गएँ। घर पुग्दा ड्याडीको स्थिति एकदम गाह्रो भइसकेको थियो, मलाई सास फेर्नै गाह्रो भइरहेको थियो। एम्बुलेन्स पनि म पुग्दा पुग्दै रेडी गरेको थिएँ, उता हस्पिटलमा आइसियु पनि रेडी गरेको थिएँ। अनि अब घरमा मम्मीले घर पनि रुङ्न पर्ने भएको हुनाले मम्मी त्यो मसँग एम्बुलेन्समा जानु भएन, म एक्लै नै ड्याडीलाई लिएर गएँ। एक्लै बोकेर ड्राइभर भाइहरू सबैलाई सहयोग मागेर छिमेकीहरू सबै भएर हालेँ। अनि त्यहाँ पुग्दा चाहिँ डाक्टर साहबहरूलाई भनिरहेको थिएँ, अनि डाक्टर साहबहरू नै आइपुग्नु भयो। आइपुगेर भित्र लग्यो। त्यो लगिसकेको लगभग 3 घन्टा 3.5 घन्टामा ड्याडी जानुभयो, बित्नुभयो। त्यो बेला पनि म हस्पिटलमा एक्लै नै थिएँ। तर मैले त्यतिखेरै ड्याडी बित्नुभएको पब्लिक गर्न मिलेन, सार्वजनिक गर्न मिलेन। काकाको छोरा भाइको बिहा भइरहेको थियो, त्यो कारणले मैले भोलिपल्ट मात्रै बिहा सकेपछि मात्रै सार्वजनिक गरेँ। अनि बुवाको मृत शरीरलाई चाहिँ त्यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरीमा राखियो, शवगृहमा। शवगृह एकदम गनाएको नराम्रो थियो। त्योबाट भोलिपल्ट दिउँसो 1 बजे घर लगियो। घर पुग्दाखेरि मैले मेरो साथीहरूलाई, बालसखाहरूलाई भनिरहेको थिएँ, म अब पूर्ण रूपमा छोराले गर्ने प्रक्रिया विधि गर्छु, त्यसैले तिमीहरू कपाल काट्न को जान्ने साथी छौ आओ भने मैले। अनि बाबुराम प्रधान भन्ने मेरो एउटा साथी छ सानो बेलाको, ऊ आएर उसले मलाई कपाल काटिदिन थाल्यो। सबै आइसक्नु हुने सबै आइसक्नु भएको थियो, धेरै भिड थियो। अनि त्यो कपाल काटिराख्दाखेरि चाहिँ अब पत्रकार साथीहरू, प्रेसका साथीहरू, अनि मेरै बच्चा बेलाका बालसखा सखीहरू सबै आएर भिडियो खिच्न, फोटो खिच्न थाल्नुभयो। उहाँहरू नै आफै रोइराख्नु भएको थियो। म चाहिँ स्तब्ध थिएँ, रुन पनि सकिरहेको थिइनँ, घरिघरि भक्कानिन्थेँ। अनि मम्मीले देख्नु होला, मम्मीको अगाडि रुन हुँदैन भन्ने ध्येयले एकदम हृदय बलियो पारेर बसिरहेको थिएँ। अनि त्यस पछाडि ड्याडीलाई बोकेर, काँधमा बोकेर लैजाने, घाट पुऱ्याउने त्यो सबै आफैले गरेँ, दागबत्ती आफैले गरेँ।
गर्नु हजुर। अनि त्यसपछि त्यो जस्तो क्रियामा बस्नुभयो, 13 दिनसम्म काजक्रिया गर्नुभयो।
बसेँ हजुर
अहिले त सामान्यतया बर्खी नबार्ने चलन पनि छ, तपाईँले त 45 दिनसम्म पनि।
हजुर, 13 दिनमै सक्छन्। तर मैले चाहिँ सोधेँ त्यहाँनिर गुरुलाई, के गर्छ छोराले, के गर्छ सामान्यत अहिले पनि के गर्छ भने अब 1 वर्षै बार्ने चाहिँ कम भइसक्यो, 45सम्म चाहिँ सेतो लुगामा रहने चलन छ भन्नुभयो। अनि मैले सेतो लुगामै बसेँ 45सम्म।
तपाईँको ध्येय चाहिँ एकजना छोराले गर्ने सम्पूर्ण क्रिया छोरीले पनि गर्न सक्छ र म त्यो गर्छु, त्यो देखाउनु थियो।
गर्छु, गर्न सक्छन् र म त्यो सक्छु। जस्तै त्यो 13 दिनको बिचमा पनि विभिन्न विधि हुँदो रहेछ नि त। छोरीले दिएको मान्छेले, मैले अलिकति अगाडि बढेँ, मान्छेले छोरा नै चाहिन्छ भन्ने के कारण त भन्दाखेरि मैले भोगेँ पनि, मेरो मम्मी ड्याडीलाई बारम्बार भनिन्थ्यो उहाँहरूको त छोरा छैन नि, मरेपछि पिण्ड कसले दिन्छ, दागबत्ती कसले दिन्छ भन्ने कुरा ड्याडीहरूलाई मम्मीलाई अरूले आफन्त नाता गोता फलानु नभनौँ, उहाँहरूको अनुहार आउँछ मलाई कसले भन्नुहुन्थ्यो र समाजले उहाँहरूलाई भनिरहन्थ्यो कसले दागबत्ती दिन्छ, कसले पिण्ड चढाउँछ मरेपछि, दागबत्ती दिने म छु, पिण्ड दिने म छु भनेर मैले व्यवहारबाट उत्तर समाजलाई दिन मन लागेको थियो। पिण्ड पनि मैले दिएँ। अनि जे जे 13 दिनसम्मको प्रक्रिया हुँदो रहेछ त्यो बाहिर पूजा गर्ने, पिण्ड चढाएको पिण्ड सेलाउन लैजाने सबै गरेँ, भयो नि त, हुँदो रहेछ नि त। दागबत्ती पनि मैले दिएँ।
विधि विधि विधान त्यो शास्त्रमा हुँदो रहेछ कि रहेनछ छोरीले काजक्रिया गर्ने त्यो विधि?
हजुर, हुँदैन, छोरा नै लेखेको हुन्छ, छोरा नै लेखेको हुन्छ। ती गरुडपुराण अर्को मैले पाँचौँ दिनदेखि गरुडपुराण सुरु भयो। मैले कसैको मृत्युमा पनि गरुडपुराण चाहिँ लामो समयसम्म बसेर सुनेको थिइनँ, तर त्यो पहिलो अध्यायमै छोराले यसो गरेमा, छोराले यसो गरेमा, छोराले यसो गरेमा आयो। अनि मैले स्टप गरेर गुरुलाई, गुरु एकछिन रोकौँ न भने मैले, गुरु यहाँ त म त छोरीले गरिरहेको छु क्या, यहाँ छोराले भनौँ, यो त छोरा पुराण रहेछ, यो छोरा पुराण नसुनाउँ न, नसुन्दा हुँदैन। मैले एक दिन यो छोराले गर्ने जे जे विधि हुन्छ म सबै गर्छु भनेर मैले गरुडपुराण पनि सुनाउँ भने, तर मलाई गरुडपुराण पच्दै पचेन गुरु, रोकौँ न यो, अब नगरौँ भने मैले, स्टप गरौँ भने। गरुड पुराणको बारेमा एउटा बहस चलाउन हामीले हाम्रो युवा पिँढीले जरुरी छ। गरुडपुराण चाहिँ एउटा सकारात्मक रूपमा देखेको चाहिँ
अथवा त्यहीँनिर गुरुले पनि छोराको ठाउँमा छोरी भनिदिँदा पुग्थ्यो नि त, होइन?
छोरी सम्बोधन गर्दा त हुन्थ्यो, हुन्थ्यो।
सम्बोधनको कुरा न हो।
अनि सोधेँ पनि मैले, गुरु अब यो छोरा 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 चाहिँ कहिलेसम्म भन्छ भनेको अन्तिम समय भनिन्छ, अन्तिम समय हुन्छ भन्नु।
त्यो ठाउँमा छोरी भएका कारणले छोरी छोरी भनिदिँदा पुग्थ्यो नि त।
छोरी भन्नेको भए त हुन्थ्यो, सन्तान मात्रै भनिदिएको भए पनि हुन्थ्यो,
अथवा नामै भन्नु थियो, मिना भनिदिया भए हुन्थ्यो।
भन्दा पनि हुन्थ्यो। तर अब म छोरीले गरिरहेको छु, छोराले गरेमा भनेर यो त भएन नि त, छोरीले गरिरहेको छु। अनि त्यो भन्दाखेरि होइन हुँदैन भन्ने कुरा भयो। अनि मैले त्यसको अलिकति विद्रोहको रूप पनि लिएको थिएँ,
यस्तो बेला त अलि इष्टमित्रहरू बढी जान्ने हुने, कुरा काट्ने त्यस्तो गर्छन् नि।
काटेँ काटेँ। तर मेरो आफ्नो आसपासमा मेरो समकालीन मेरो सम्बन्धमा रहनु भएको चाहिँ कुरा काट्ने, त्यो आउँदाखेरि चाहिँ कुरा काट्ने लेभलमा कोही पनि हुनुहुन्न थियो। उहाँहरू सबैले एकदमै साहसी काम गर्नुभयो, हिम्मतिली छोरी भन्ने खालको 13 दिनसम्म त्यो नै गर्नुभयो। तर 13 दिनको काम नसकिउन्जेल त मैले कसैलाई भेट्न पाइनँ नि त, बाहिरको कसैलाई। आफन्त जो आउनुहुन्थ्यो, मैले मेरो कोठामा पर्दा लगाएको थिएँ, मम्मी बस्ने कोठामा पर्दा थिएन, ओपन थियो। अनि ठुलो त्यो ड्याडीको फोटो राखेर समवेदना व्यक्त गर्ने ठाउँमा चाहिँ हल थियो ठुलो, मेरो बन्दै गरेकै घरमा। अब घरिघरि एक्लै हुँदाखेरि रुन आउँथ्यो, मम्मीले नदेख्नुहोस् मेरो आफन्तले म रोएको नदेखुन् भनेर पर्दा लगाएको थिएँ।
आफूलाई कमजोर देखाउन चाहनुहुन्थेन।
नदेखाउनु खोजेँ मैले, कमजोर होइँदो रहेछ। तर
त्यो कमजोर चाहिँ कस्तो बेला हुनुभयो?
कस्तो भने अब ड्याडी बितेपछि त अब कुन ठाउँमा जानुभयो, फर्केर पनि आउनुहुन्न नि त। सबैलाई भनिँदो रहेछ बी स्ट्रङ भनेर, हुन सकिँदैन रहेछ तर आफूलाई पनि।
भनेको पिताजीको त्यो पुरानो कुरा याद पनि आउने, यता माताको सम्झना पनि हुने।
हजुर सबै कुरा। मम्मी एक्लै हुनुहुन्छ, ड्याडीले जहिले भन्नुहुन्थ्यो मम्मीलाई राम्रो गर्नु।
अनि तपाईँ त्यसरी त्यो कुनामा बसेर पिताजीका बारेमा कर्म गरिरहँदा माताको प्रतिक्रिया के थियो?
हजुर
उहाँ कस्तो, तपाईँलाई के भन्नुहुन्थ्यो?
मम्मी पनि अलि निशब्द नै हुनुभयो, त्यो चाहिँ केही भन्नुहुन्न थियो। मम्मीले पनि यसो गर यसो गर भन्नुहुन्न थियो। त्यो गरुडपुराण चाहिँ अब म चाहिँ सुन्ने, यस्तो विरोध गर्नु हुँदैन, यो नसुनिकन त पार पाइँदैन भन्ने खालको हुन्छ नि, त्यो भन्नुहुन्थ्यो मम्मीले। त्यही प्रतिक्रिया थियो मम्मीको एकदम।
45 दिनसम्म सेतै कपडामा बस्नुभयो।
हजुर सेतै कपडामा भएँ मैले, पानी पनि अरूले छोएको खाइनँ, आफूले बोकेर हिँड्थेँ पानी, मम्मीले छोएको बाहेक कसैले छोएको खाइनँ।
अहिले त समाज अलिकति फरक पनि छ, यस्तो काजक्रिया गर्नु हुँदैन, के गर्नु हुँदैन, सेता कपडा लगाउनु हुँदैन, यो रूढग्रस्त सोच र चिन्तन हो भन्नेहरू पनि छन् नि त।
मैले 13 दिनको काम सकिसकेपछि चाहिँ एकजना आफन्तले, जसले चाहिँ कहिल्यै पनि त्यो आफन्त मेरा ड्याडीको दाजुभाइ अन्तर्गत नै पर्नुहुन्छ, तर सगै चाहिँ होइन, अलिक परको हुनुहुन्छ।
उहाँ काकीहरूले चाहिँ, काकीले चाहिँ मम्मीहरूसँगै भनेको, मेरो काकीसँग, अर्को काकीसँग भनेको पनि मलाई सुनाउनु भयो।
के भन्नुभयो उहाँले?
मिनाले चाहिँ एकदमै गलत काम गरी, यत्र काकाको छोराहरू हुँदाहुँदै, काकाहरू हुँदाहुँदै आफै बसी, आफैले केस मुण्डन गरी, आफैले दागबत्ती दिई, अरू आफन्त छँदै थियो नि, छोरीले किन गर्नु, छोरीले गरेको त केही चल्दै चल्दैन नि भनेर भन्नुभयो अरे। अब त त्यो भनिसकेर त ती आफन्त जसले मलाई 1 रुपियाँको पनि सहयोग गर्नुभएको छैन। मेरो ड्याडी त्यत्रो 3 वर्षदेखि बिरामी हुँदा पनि कस्तो छ दाइलाई भनेर सोध्नु भएको थिएन। 21 दिनसम्म मैले हस्पिटल राख्दा पनि सोध्नु भएको थिएन। उहाँहरू धेरै परको मान्छे हुनुभयो, मेरो लागि त केही त्यसले असर गरेन, तर यसो भनेछन् भन्ने भयो। तर अहिले बिचमा चाहिँ मैले सेतो कपडा फुकाइसकेपछि राज्यकै केही एकजना व्यक्तिले त्यो भनेको सुने। फेरि मैले हाम्रो अर्को एकजना पार्टीको गलत काम गरे, संस्कार बिगारी, संस्कार चाहिँ छोराले गर्ने संस्कार छोरीले गरेर संस्कार बिगार्नुभयो उहाँले भनेर प्रतिक्रिया दिनुभयो, जो चाहिँ राज्यको एकजना कोही व्यक्ति हुनुहुन्थ्यो, बिगार्यो।
ले गलत काम भयो भने उहाँको अनुसार संस्कार सराप्न काकाको छोरा अथवा कुनै खेताला खोज्नु पर्थ्यो।
त्यही नै हो उहाँको यथार्थमा चाहिँ त्यसो गरेर चाहिँ उहाँले संस्कार बिगार्नु भन्नु। त्यो कुरामा चाहिँ दुःख लाग्यो मलाई।
त्यो 45 दिनसम्म तपाईँ जो सेतो कपडामा बस्नुभयो नि, त्यो बेला चाहिँ समाजको प्रतिक्रिया कस्तो थियो?
सेतो कपडामै थिएँ हजुर। समाजको प्रतिक्रिया म लेखिरहेको छु, त्यो चाहिँ अहिले ठाकुरजीले भन्नुभएको छ नि सुरुदेखिको, यही विषयमा नै मैले लेखिरहेको छु। लेख्नलाई अलिक आफै अस्तव्यस्त।
तैपनि हामीलाई थोरै भनिदिनुहोस् न, ठ्याक्कै के थियो?
हजुर, कस्तो भयो भने बाटोमा हिँड्दा पनि कि त मान्छेले महिलाले सेतो कपडा लाएर 45 दिनसम्म बारेर चोखो निदो भएर हिँडेको त कसैले देखेको रहेनछ यो समाजमा। छोरीले बुवा आमाको भनेर, जस्तै मैले बुवाको गरेँ, मेरो ड्याडीको गरेँ, त्यो रूप चाहिँ बाउको पनि यसरी बार्छन् र भन्ने खालको सम्झिँदा रहेछन्। अनि विधवा हो कि भन्ने रूपमा पनि सोच्दा रहेछन्। अनि कसैले चाहिँ सोध्नुहुन्थ्यो, म प्रायः पब्लिक गाडीमै हिँडेको हुन्छु, अनि तपाईँले कसको के गर्नुभएको सेतो लुगा किन भनेर सोध्नुहुन्थ्यो। डाइरेक्ट को बितेर भन्न नसकेर हजुर मैले ड्याडीको शोक बारिरहेको छु, आज यति दिन 28 दिन भयो, 22 दिन भयो, त्यो रूपमा बोल्थेँ। अनि ए छोरीले भनेर उहाँहरू मलाई देखेर त गर्व गर्नुहुन्थ्यो। पहिले चाहिँ छुइन्छ कि बोल्न पर्छ कि जस्तो गर्नुहुन्थ्यो। यात्रामा धेरै पटकको यात्रामा त्यो देखेँ। अनि कहीँ हिँड्दा पनि अब जुठो परेको मान्छेलाई देखियो,
छोइछिटो गर्ने।
छोइछिटो गर्ने ढङ्गको त्यो भाव एकदम देखेँ मैले। अब मान्छेको जीवनमा मृत्यु त सबैको घरमा हुन्छ, सबैमा घट्छ त्यो कुरा। अब म आफैले अहिलेसम्म मृत्युलाई स्वीकार्न सकिरहेको छुइनँ, मलाई अझै पनि गाह्रो भइरहेछ। म नर्मल जीवनमा निस्किने एकदम धेरै प्रयास गरिरहेको छु। अब बोल्दा बोल्दै अब भक्कानो आउँछ।
पिताजीका के कुरा बढी याद आउने रहेछ यो बेला?
ड्याडी एकदमै इमान्दार हुनुहुन्थ्यो। इमान्दार भएको कारणले उहाँको साथी सङ्गी सर्कल एकदमै राम्रो व्यक्तित्वहरू हुनुहुन्छ। ड्याडी ओसोको हाम्रो इटरीको चाहिँ एउटा गुरु जस्तै हुनुहुन्थ्यो, गुरु नै हुनुहुन्थ्यो। ड्याडीलाई गुरु मानेर आउनुहुने हाम्रो घरमा भएको ध्यान केन्द्रमा चाहिँ धेरैजना कोशी प्रदेशको हुनुहुन्थ्यो।
असल पिता हुनुहुन्थ्यो तपाईँका लागि, समाजका लागि असल असल नागरिक।
मेरो लागि एकदमै असल पिता। उहाँले कहिल्यै त छोरी हो भन्नु भएन, त छोरी हो, छोरीले यो गर्नुपर्छ नि भन्नु भएन, त सन्तान हो भन्नुहुन्थ्यो। मैले आफूले छोरी हो भन्ने भाव नै कहिले पनि राखिनँ। मलाई त्यो शारीरिक रूपमा त म छोरी हो नि, तर मैले त्यो भाव पनि राखिनँ। मलाई भाग्यले त्यस्तै पनि दियो होला। मैले एउटा छोरी, एउटा महिला, एउटा श्रीमतीले त्यो भोग्नुपर्ने हुन्छ नि, त्यो भोग्न पनि पाइनँ, त्यो फिल पनि भएन।
अनि त्यो त शारीरिक छोरा र छोरी भन्ने त भिन्न पाटो हो, तर सन्तान भन्ने त एउटै नै हुन्छ।
हजुर, सन्तान, हजुर हजुर, सन्तानकै रूपमा नै मैले
मान्छेको आत्मा एउटै हो, होइन, मन एउटै हो।
त्यही नै भोगेँ। मैले असल सन्तानकै रूपमा हुन खोजेँ। कति भएँ, कति भइनँ, कति चुकेँ होला, ड्याडीले चाहनुभएको कति कुरा मैले पुरा गर्न सकिनँ होला।
अब तपाईँले जुन किसिमले यो क्रान्तिकारी काम गर्नुभयो, अब पिताजीको 45 दिन बर्खी बार्ने सम्भवतः तपाईँ पहिलो महिला होला, होइन?
हजुर हजुर हजुर, यसरी गर्ने चाहिँ पहिलो नै रहेछ।
अब काजक्रिया भइराखेका होलान्, तर बर्खी नै बार्ने, अहिले त छोराले नै बर्खी बार्न छोडिसकेका अवस्था छ, सबै कुरा फुकाउने छ, फुकाउने चलन छ, तपाईँले त बर्खी बार्नुभयो।
हजुर, भर्किने बारेर 13 दिनमै सक्ने पनि गरेको, पूर्ण रूपमा व्रत जस्तै एकदम।
अब तपाईँ आफू जस्तै चेलीलाई अथवा तपाईँको जस्तो परिवारलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, म त के भन्छु भने छोरा र छोरीको बिचको विभेदलाई भत्काउन, सन्तान एउटै हो, छोरा जन्मे पनि छोरी जन्मे पनि। हामीले गर्नुपर्ने कर्म मातापितालाई, आमा बुवालाई असल सन्तानको रूपमा भएर उहाँहरूको खुसी, उहाँहरूको सुखलाई, उहाँहरूको भावनालाई बुझ्न सक्यौँ भने उहाँहरूको सबै जीवनका सबै प्रक्रियामा साथ दिन सक्यौँ भने
छोराले गर्ने काम छोरीले अझ राम्रोसँग गर्न सक्दो रहेछ, सक्छ।
राम्रोसँग गर्न सकिन्छ, सक्छौँ। अबको छोरीहरूले गर्नुपर्छ। त्यो गरियो भने छोरीमाथि हुने विभेद पनि अन्त्य हुन्छ। यो छोरीले यसो गर्छ भनेर बाबाआमाले जन्मिँदैदेखि गरिने विभेदहरू पनि अन्त्य हुन्छ। छोरीमाथि अहिले पनि भइरहेका हिंसाहरूको अन्त्य हुन्छ। यो प्रक्रियालाई चाहिँ ठिक हो भनेर समाजले चित्रण गरिदियो भने विभेद नै पूर्ण रूपमा न्यूनीकरण गर्न सक्छौँ।
यो जस्तो काजक्रियालाई घृणा गर्ने, अपमान गर्ने, गाली गलौज गर्ने, अझ बर्खी बारेकालाई झन् त्यसै गर्ने जुन एक खालको सोच छ, त्यो युवावर्गमा पनि छ, केही सुनियोजित ढङ्गबाट केही मान्छे केही समूहले पनि गरिराखेका छन्।
हजुर, छन्, गरिरहेका छन्।
यसलाई चाहिँ के भन्ने?
यसलाई त हामी सबैले समाजले चिर्नुपर्छ, यसको चाहिँ प्रतिकार गरेर जानुपर्छ।
आवश्यक रहेछ 13 दिने काजक्रिया र सकुन्जेलको विशेष गरी अब तपाईँले 45 दिन गर्नुभयो, सक्नेले 6 महिना गर्लान्, अझ सक्नेले 1 वर्ष गर्लान्, त्यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने लाग्यो।
आवश्यक छ, आवश्यक छ। हजुर, एक वर्षै गर्ला। किन गरेको होला, यसलाई घटाउनुपर्छ भन्ने खालको यो टिका टिप्पणी पनि मैले देखेँ। तर कस्तो हुँदो रहेछ भने सबैले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। अब मेरो भोगाइमा चाहिँ मान्छेको जीवनमा हुने यी खालका पिता गुमाउँदाका पीडाहरू त्यो दिन जति पीडा हुन्छ, अर्को दिन अर्को दिन अर्को दिन अर्को दिन गर्दै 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 त्यो 12 दिनसम्ममा धेरै कम भइसक्दो रहेछ पीडा। पीडालाई न्यूनीकरण गर्नको लागि, पीडाका आयतनलाई घटाउनको लागि पनि, जस्तो मैले अघि त्यो गरुडपुराण भने, त्यो पुराण पनि त्यो वेदनालाई पीडालाई कम गर्नलाई सुन्दै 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 जाँदाखेरि कम गर्नलाई रहेछ। अनि त्यो 12 दिनसम्म जति आफूलाई समवेदना व्यक्त गर्ने नाता सम्बन्ध, आफ्ना सम्बन्धहरू जति आउनुहुन्छ त्योमा केही मात्रामा आफूलाई राहत, मेरो पनि कोही छ, मेरो पनि समाज छ, मेरो साथीभाइ छ, त्यो आफ्नोपनको एउटा महसुस दिलाउनको लागि पनि रहेछ। यो चाहिँ मलाई घटाउनु हुँदैन, 13 दिनको प्रक्रिया नै ठिक छ भन्ने लाग्यो।
राख्नै पर्छ।
र 45को प्रक्रिया विधिसम्म गरिराख्दाखेरि मैले जुन भोगेँ त्यसले आफूलाई धेरै राम्रो। केही अघि मैले केही बेर अगाडि मेरो मिल्ने साथी शान्ता चौधरीसँगबाट छुटेर आइरहेको छु म यहाँनिर, फेरि म त्यहीँ पुग्छु, एउटा काम छ, त्यहाँ पनि मैले कुरा गरेँ। म कपाल सेतै फुलेको थिएँ, लगभग 80% नै फुलिसकेको थिएँ। 13 दिन र 45सम्ममा गर्दाखेरि मैले 3पल्ट कपाल खौरिन पऱ्यो। एउटा दागबत्ती दिन अगाडि, अर्को 10 दिनमा पनि खौरिनु पर्दो रहेछ, 45मा अर्को एक छाक बस्ने दिन, 44को दिन। त्यो 3पल्ट खौरेर कपाल आउँदाखेरि अलिअलि मात्रै सेतो आयो, अरू पूर्ण 20% फुलेको छ, हजुर, कालो नै आयो।
अहिले चाहिँ 20% फुलेको छ, 80% कालो छ।
यो चाहिँ कसरी हुँदो रहेछ भने त्यो 45 दिनसम्म अन्तको पानी, अन्तको त्यो तारेको कुरा, होटलका अरूले पकाएका कुरा खाइएन, फलफुल खाइयो, सादा पानी खाइयो, अनि बाहिरको चिज केही खाइएन, घरभित्र पाकेको र एकदम माछा मासु बिनाको सात्विक भोजन खाइयो। त्यसले हाम्रो शरीरलाई यति फाइदा गर्दो रहेछ। त्यो 45 दिनको जुन आफूले खानेकुराहरू चाहिँ ग्रहण गरियो, अन्न ग्रहण गरियो, त्यो एकदमै राम्रो हुँदो रहेछ शरीरलाई। सात्विक भोजन चाहिँ शरीरको लागि त साह्रै उत्तम हो नि त, त्यो भएर सात्विक भोजनको गुणगान गाइन्छ। त्यसले हाम्रो शरीरमा खेल्ने भूमिका धेरै राम्रो हुन्छ।
अहिले अब कतिपयले 1 वर्षसम्मका लागि खानपानमा पनि अलि अनुशासन राख्छन् नि, तपाईँले केही गर्दै हुनुहुन्छ?
हजुर हजुर, राखेको छु मैले पनि धेरै कुरा चाहिँ, जस्तै दही खाँदिनँ एक वर्षसम्म, अनि सब्जीमा सिमी खाँदिनँ, माछा मासुमा सिद्रा खाँदिनँ, यी धेरै कुरा। अनि अन्नमा हजुर हजुर त्यो मैले बोलेरै मैले राखेको छु।
भनेको पिताजीका बेला के के नखाने भन्ने रहेछ।
अनि अन्नमा फापर खाँदिनँ, यति बारेको छु मैले पनि, बार्छु एक वर्षसम्म बार्छु।
अब तपाईँ एकजना राजनीतिक कर्मी पनि, प्रदेश सांसद पनि हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो ढङ्गका कामहरू गर्नका लागि राज्यले पनि केही अपनत्व ग्रहण गर्ने अथवा नीति नै निर्माण गर्ने अथवा यो ढङ्गका केही कामलाई सहजीकरण गर्ने गर्नुपर्ने त्यस्तो आवश्यकता केही देख्नुभयो?
गर्नुपर्छ। पहिलो कुरो चाहिँ यो पुराणहरू लेख्ने धर्मगुरुहरू सबैको एउटा भेला गराएर गरुडपुराणमै छोरी भन्ने शब्दलाई संशोधन गरेर सन्तान भन्ने शब्द राखिनुपर्छ।
छोरा भन्नेलाई संशोधन गर्नु पर्यो।
संशोधन, छोरा भन्ने शब्द जुन राखिएको छ, छोराले यति दिनमा यो गरेमा, यति दिनमा यो गरेमा, त्रास पुराण भनेर पनि नाम दिएँ मैले त्यसलाई, त्रास पुराण छोरा पुराण भने मैले त्यो नै संशोधन गरेर छोरा भन्ने एउटै मात्र वाक्यलाई सन्तान राखिदिनुपर्छ।
सन्तान
अनि त्यस पछाडि छोरीले गरेको ठाउँमा प्रोत्साहन गर्ने, राज्यका सबै व्यक्तिहरू पुगिदिने। हुन त म किरायमा बसेको बेलामा त्यो 13 दिनसम्म पार्टीका, राज्यका, समाजका सबै व्यक्ति नै आउनुभयो। मेरो त्यो घरमा चाहिँ म बन्दै गरेको घरमा, जहाँ अहिले बनाइरहेको छु हजुर इटरीमा, त्यो घरमा थिएँ।
इटरी।
बाहिर परै बाटोदेखि मेला जस्तो नै हुन्थ्यो। त्यो देखेर म आफूलाई मैले सम्पत्ति कमाउन सकेको छुइनँ, यो उमेरसम्म आइपुग्दा सम्बन्ध कमाएको रहेछु भनेर आफूलाई गर्व महसुस।
हजुर। अब अन्त्यमा तपाईँका पिताजीले तपाईँबाट के अपेक्षा गर्नुभएको थियो?
हजुर हजुर
एउटा सन्तानबाट माता पिताले सपना देख्दा रहेछन् नि त।
हजुर
अब तपाईँ पनि माता हुनुहुन्छ, तपाईँले आफ्नो सन्तानबाट केही सपना देख्नुभएको होला।
हजुर।
तपाईँका पिताले तपाईँबाट देखेको सपना के थियो?
मेरो ड्याडीले देख्नुभएको सपना अहिले पछिल्लो स्थितिमा आइसियुमा रहँदाखेरि अलिअलि बोली आउँदाखेरि दुईवटा कुरा भन्नुहुन्थ्यो। तँ कहिले मन्त्री हुन्छस् भन्नुहुन्थ्यो, घर कहिले बनिसक्छ भन्नुहुन्थ्यो। त्यो दुइटै कुरा, अब घर त बनिसक्न आँट्यो, लगभग 2 महिनामा घर बनिसक्छ। मन्त्री हुने कुरा अब आफ्नो अब राजनीति जीवनमा अब भन्न सकिन्न, त्यो जहिले पनि हुनसक्छ या नहुन पनि सक्छ। डेडीले देख्नुभएको, म प्रति देख्नुभएको कुरा, डेडी लामो समयदेखि ओशोको गुरु हुनुहुन्थ्यो। ओशो रजनीशको शिष्य भएर, गुरु भएर धेरैजनालाई चाहिँ ओशोको समीपमा लैजानु भयो। त्यही कारणले होला डेडीको दाह संस्कारमा दागबत्ती दिने बेलामा स्वयं मेरो गुरु सद्गुरु ओशो रजनीशका एकदमै निकट शिष्य अरुण स्वामी स्वयं आइदिनु भएको थियो। र डेडीको एकदमै अन्तर्हृदयको इच्छा चाहिँ मैले मेरो कानले तर अरूलाई भन्दै गरेको सुनेको, मेरो छोरीले कहिले ओशो सन्यास लिन्छ भनेर भनिरहनुहुन्थ्यो। त्यो इच्छा मैले पछि पुरा गरेँ। मेरो घरको म पछिल्लो शिष्य हो ओशोको, सबै मेरो घरको परिवार ओशो शिष्य हुन्, हामी सबै ओशो परिवार हो। मैले लिएँ डेडीको त्यो इच्छा पुरा गरिदिएँ। अनि डेडी एकदमै इमान्दार स्वाभिमान हुनुहुन्थ्यो। डेडीको अन्तर हृदयले मलाई इमान्दार रहोस्, स्वाभिमानी होस् मेरो सन्तान भन्नुहुन्थ्यो। त्यो कुरा म पुरा गर्नेछु, म इमान्दार हुनेछु, सधैँ असल हुने प्रयास गर्नेछु। खराब मान्छे मध्येको म असल मान्छे हो भन्न चाहन्छु र असल बन्न प्रयास गर्नेछु बाचुन्जेल। र मेरो सन्तान मेरो छोरी छ, उनी पनि कविता पनि लेख्छिन्, अहिले आर्ट कला क्षेत्रमा छिन्, एउटा राम्रो चित्रकार बनिसकेकी छिन्। उनलाई पनि म असल हुनु, सफल हुनु, खुसी हुनु यति मात्रै भन्छु।
पिताजीलाई गुमाएको कति महिना भयो अहिले?
7 गते 3 महिना हुन्छ
3 महिना हुन्छ। सपनामा देख्नुहुन्छ?
देख्छु। डेडी कहीँ हुनुहुन्न, मसँगै वरिपरि हुनुहुन्छ जस्तो फिल हुन्छ। डेडी घरमा सुत्दा पनि यो घर कहिले बनिसक्छ भनेर सोध्नुभएको झलझली आउँछ, याद आउँछ।
सपनामा संवाद पनि हुन्छ त्यस्तो केही?
संवादै दोहोरो भएको छैन। रेडीले कुरा गर्दा गर्दै अर्को कुरा पनि पब्लिक हुने भयो। धेरैजनाले त्यो पैसा नदिने प्रयासमा हुनुहुन्छ।
फिर्ता।
2-3 ठाउँको चाहिँ मलाई थाहा छ र म त्यो पैसामा लिने प्रयासमा छु, मागिरहेको छु। डेडी बिरामी हुँदादेखि मैले मागेँ, उहाँहरूले दिनु भएन। डेडीको देहान्त भयो, 13 दिनको काममा पनि मैले फोन गरेर भने दिनु भएन, अहिलेसम्म पनि दिनुभएको छैन। 2-3 ठाउँको चाहिँ मैले थाहा पाएको छु, अरू पनि छ अरे भनेर चाहिँ थाहा छ, तर उहाँहरूले दिने प्रयास गर्नु भइरहेको छैन। अनि मलाई सपनामा डेडीले एक दिन चाहिँ, नानी मैले पैसै उठाउन सकिनँ हौ, तँलाई भनेकै थिइनँ मैले, उठाइँदैन हौ मेरो पैसा, कस्तो गाह्रो भयो मलाई भन्नुभयो। मैले सुनाएको थिइनँ धेरैजनालाई, यहाँ मार्फत सुनाउन पाएँ, गाह्रो भएको छ। उहाँबाट डेडीले हेरिराख्नु भएको छ।
तपाईँको त्यो एक खालको पीडा पितृले सुनेको जस्तो, हामी आध्यात्मिकलाई त त्यो पनि लाग्छ नि त होइन?
हजुर लाग्छ।
तपाईँ एक खालको छटपट्टिमै हुनुहुन्छ, आर्थिक अभाव पनि झेलिरहनु भएको छ, पिताजी गुमाउनु भएको छ, घर बनाउँदै हुनुहुन्छ, पिताजीले दिएको पैसा उठाउन सकिरहनु भएको छैन।
हजुर
सपनामा पिताजीले त्यसो भन्दा एक खालको त्यो पितृले तपाईँको पीडा सुन्नुभएको।
हजुर हजुर।
आर्थिक अभाव थियो, त्यो डेडीले दिनुभएको पैसाहरू रिटर्न आयो भने पनि मलाई धेरै राहत हुने थियो कि। आर्थिक पनि जीवनमा धेरै ठुलो कुरो रहेछ। हामीले जीवनमा यो कुरो ठुलो हो, यो कुरो ठुलो हो भन्छौँ, तर संसारमा मैले भोगिरहेको राजनीति जीवन या अरू कुनै जीवन, सामान्य जीवनदेखि लिएर यो राज्यको नीति बनाउने ठाउँ, सबै कुरामा पैसा नै ठुलो कुरो रहेछ।
पैसा चाहियो। अब नैतिकताले पैसा कमाउने भिन्न कुरा, तर पैसा बिना जीवन चल्छ भन्ने कुरा चाहिँ रहेनछ।
चल्दैन रहेछ। मैले धेरै अभाव भोगेँ जीवनमा, व्यक्त गर्दिनँ थिएँ कहिले पनि, तर पैसा सबैभन्दा ठुलो
माताजीलाई अहिले ठिकै छ, राम्रै छ माताजी?
राम्रो छ।
अब तपाईँ त यस्तो पीडामा हुनुहुन्छ, माता पीडामा हुनु त स्वाभाविकै भयो। माननीय मीना श्रेष्ठज्यू, तपाईँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। विशेष गरी तपाईँ अत्यन्तै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। आफ्नो पिताजी जो आफूभन्दा प्रिय हुनुहुन्थ्यो उहाँलाई गुमाउनु भएको आलो घाउ तपाईँसँग छ र तपाईँको साहस र पिताजीप्रतिको तपाईँको समर्पणका लागि हामी तपाईँलाई नमन गर्छौँ। संवाद गरिदिनु भयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर।
हार्दिक नमन।
आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले एउटा साहसिक छोरी जसले आफ्ना पिताजीलाई दागबत्ती दिएर अन्तिम दाह संस्कार गरेर 13 दिनको काजक्रिया मात्रै गर्नु भएन, उहाँले 45 दिनसम्म बर्खी पनि बार्नुभयो र समाजलाई एक किसिमको चुनौती दिनुभयो। उहाँ हुनुहुन्थ्यो प्रदेश सांसद मीना श्रेष्ठ। मीना श्रेष्ठसँगको यो आध्यात्मिक धार्मिक अन्तरङ्ग कुराकानी सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।